नमस्कार, म अर्जुन गेवाली। केही अति पश्चिमाहरूले अहिले उनीहरू सेना केन्द्रित भएका छन्। त्यो चाहे जर्ज सोरोसको ओपन सोसाइटीको सहयोगमा चलेको हिमाल मिडिया होस् अथवा अनामनगरमा रहेको सिआइएका जासुस नेपाल मानवाधिकार सङ्गठनका संस्थापक अध्यक्ष ऋषिकेश शाहको त्यो सङ्गठन मार्फत चलाइएका पात्रहरू, जसको श्रीमती अमेरिकन एम्बेसीमा जागिर गर्छन् भने आफू चिनियाहरूको आवरणमा देखिन खोज्छन्। कि मैले एकदम नजिकबाट हेरेको छु कस्ता पात्रबाट आएको छ भन्ने कुरा। यस किसिमका संस्थासँग जोडिएकाहरू होइन। अब कस्तो पात्र होला तपाईँहरूलाई भन्नुहोस्। श्रीमती अमेरिकन एम्बेसीमा जागिर गर्छ, आफू चाहिँ के भन्दा एकदम चीन सम्बन्धी जानकार र विश्लेषक जस्तो रूपमा प्रस्तुत हुन्छन्। यिनको कनेक्सन छ त्यो मानवाधिकार सङ्गठन जो ऋषिकेश शाहले गठन गरेको मानवाधिकार सङ्गठन हो। यो मैले पात्र र प्रवृत्तिको विषयमा भनेको। यिनीहरू अहिले पछिल्लो चरणमा के आएका छन् भन्दा सेना लक्षित यिनीहरूको टिप्पणी छ। जस्तो हाम्रो सेनाको प्रश्नमा के हो भन्दा हामीले एकीकरणको जगबाट उठाएका हौँ कुरा। यो होइन कि हामीले, तर यो तत्त्व भनेको के फेरि एकीकरणको जगमाथि प्रहार गर्ने हो। जस्तै यिनीहरू भनेको नेपाल एकीकरणको जगमाथि यो प्रहार गर्ने तत्त्व हो। जस्तो पृथ्वीनारायण शाहमाथि प्रहार गर्ने, अब जस्तो महेन्द्रमाथि प्रहार गर्ने, जस्तो भानुभक्तमाथि प्रहार गर्ने, नेपालको मौलिक धर्म संस्कृतिमाथि प्रहार गर्ने, होइन, यो आएको छ अहिले। जस्तो यिनीहरूले अहिले तपाईँको जुन जङ्गी अड्डाप्रति उनीहरूले चाहिँ के भन्दा निशाना केन्द्रित गरेर उनीहरूले पाकिस्तानको मोडालिटीसँग यहाँ तुलना गर्न खोजेका छन्। उनीहरूको उद्देश्य के हो भन्दा यो सेना विघटन गराएर बहुराष्ट्रिय सेना ल्याउने हो। यो तत्त्वहरूको यो तत्त्वको तपाईँको के भन्दा सुरुदेखिको अभ्यास होइन। उनीहरूले त्यसको निमित्त यस खालका मोडालिटीहरू उनीहरूले चाहिँ के भन्दा यहाँ प्रस्तुत गर्ने गर्छ। यो कुनै पाकिस्तानी या बङ्गलादेशी मोडालिटीमा होइन, किनभने यो अहिलेको सरकार यो 2072 को संविधान जो अहिले सरकारले अध्यादेश लगिसकेपछि त्यो अध्यादेशका विरुद्ध जो चारवटा दलहरू एक ठाउँमा आए, नेपाली कङ्ग्रेस, नेकपा एमाले, अब पूर्व माओवादी नै हो त्यो, आफूले नेपाली कम्युनिस्ट पार्टी भने पनि त्यो एउटा पूर्व माओवादीहरूको त्यो समूह नै हो, र राष्ट्रिय प्रजातन्त्र पार्टी। यो चारवटै पार्टीहरू यो 72 को संविधानका पक्षधरहरू हुन्, यो संविधान जारी गर्ने पार्टीहरू हुन्। यो राप्रपाको राजा धर्म यो आदि इत्यादि भनेको के भन्दा त्यो एजेन्डा जियोनिस्ट आइडियो मोडालिटीमा त्यसलाई कब्जा गर्ने र त्यो एजेन्डालाई के भन्दा एकीकरणको जगको धारबाट र एकता, अब किन भन्दा जस्तो एकीकरणको विषयमा के भन्दा चाहिँ त्यो विभाजन हुँदैन कि एकताबद्ध हुन्छ होइन। जस्तो आज तपाईँको जुन के भन्दा रुसले पनि के खोज्यो भने एकीकरणको धार खोज्यो नि त, उसले जस्तो दुईटालाई आइकन मान्ने भयो, एउटा निकोलस जार, किन रुस एकीकरण त निकोलस जारले गरेको, आइकन त निकोलस जार हो नि त। अब त्यो त सेना नै हुन्छ जहाँ पनि, तर आइकन निकोलस जार हो। र अर्को उनीहरूले स्टालिनलाई, त्यो किन भन्दा त्यो त्यहाँको एकीकरण र रक्षासँग जोडिएको छ। जस्तो नेपालको के भन्दा एकीकरण पृथ्वीनारायण शाह र बहादुर शाह नेतृत्वमा अथवा गोर्खाली सेनाले गर्यो, त्यसले तपाईँको पछिल्लो जोगाएको तपाईँको झन् कहाँ जान्छ भन्दा महेन्द्रमा जान्छ। जस्तो रुसको एकीकरण निकोलस जार हो, दोस्रो विश्वयुद्धमा तपाईँको झन् के भन्दा अब लडेर जोगाएको त स्टालिनले हो। त्यसले जस्तो उनीहरूले दुईटालाई आइकन किन रसियनहरूले अहिले मान्यो भने अघिल्लो र पछिल्लो हैन। अघिल्लो राष्ट्र एकीकरण गर्ने क्रममा निकोलस जारको नेतृत्वमा त्यहाँको सेनाले गर्यो। पछिल्लो बचाउने कुरामा स्टालिनले बचायो। जस्तो स्टालिनले त्यो त बीपीले राजा राष्ट्रियता राजनीतिमा पनि लेखेका छन् नि, बोलेका छन् नि, त्यो बोलेको कुरा जस्तो उनले भनेका छन् नि, आखिर स्टालिनले पनि दोस्रो विश्वयुद्धमा त जारकै शालिग देखाए देश बचाऊ भनेर। उनले लेनिनको के भन्दा देखाएर, मार्क्सको देखाएर त के भन्दा देश त बच्दो रहन्छ हैन। त्यसैले राष्ट्र रक्षाको निमित्त त के भन्दाखेरि इतिहासको त्यो इतिहासका अब त्यो राष्ट्र निर्माण गर्ने पात्रहरू नै बोक्नु पर्दो रहेछ। तर यहाँ सबभन्दा बढी के भन्दा राष्ट्र निर्माण गर्ने र बचाउने माथि यहाँ सबभन्दा बढी प्रहार पछिल्लो तपाईँले हेर्नुहुन्छ भने त्यसले त्यो उनीहरूले बढी प्रहार पृथ्वीनारायण शाहमाथि गर्ने र त्यसपछि महेन्द्रमाथि प्रहार गर्नुको कारण चाहिँ त्यो हो कि जस्तो उनीहरूले अरूलाई कम गर्छन् नि, जस्तो उनीहरूले प्रहार के भन्दा जस्तो पृथ्वीनारायण शाह, बहादुर शाह र महेन्द्रमाथि उनीहरूले प्रहार गर्छन्। त्यो किन भन्दा एकताको जग त्यहाँनिर छ कि हैन। त्यसैले मैले यहाँनिर भन्न खोजेको भन्दा अहिले जो यिनीहरूले भनेका छन् नि, यो अब यो सरकार भद्रकालीको होइन, यो सरकार होइन, अब यिनीहरू के भन्दा प्रोपागन्डामा लागेका छन् क्या। यो सरकार निर्वाचित भएर आएको होइन, त्यहाँ उत्तर छ कि दक्षिण छ कि पश्चिम छ कि त्यो आफ्नो त्यो त्यसको पार्ट एउटा कुरा भयो, तर यो निर्वाचित भएर आएको नि त। र यो निर्वाचनमा यो 72को संविधान जारी गर्ने पक्षधर चारवटै दलले भाग लिएका, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपा, यो निर्वाचनलाई उनीहरूले अनुमोदन पनि गरेका हुन्। त्यसकारण यो के हो भन्दाखेरि यो निर्वाचित सरकार हो जसलाई लोकतन्त्रको व्याख्या गरे आज जसले जङ्गी अड्डामाथि प्रश्न उठाएको छ, उनीहरूले यो 62-63को परिवर्तनलाई त उनीहरूले त के भन्छ लोकतन्त्रको जामा पहिराइदिएका छन्। उनीहरूलाई त्यति बेलासम्म यो ठिक थियो हैन। जस्तो उनीहरू अहिले यहाँनिर किन तपाईँको चाहिँ उनीहरू सेना जङ्गी अड्डासँग उनीहरू बढी आक्रामक छन् भन्दाखेरि विशेष गरी त्यो 62-63को हैन जो 12 बुँदे सम्झौता, जो भारतीय खुफिया एजेन्सी रले ड्राफ्ट गरेको त्यो सम्झौता मार्फत ऐक्यबद्धता गरेर आएका दलहरू त्यो वास्तवमा जो भदौ 23 र 24 गतिको मुभमेन्टबाट विस्थापित भएर यो निर्वाचनबाट उनीहरू सेन्ट्रल पोलिटिक्सबाट किनारा लागे, उनीहरूको चिन्ता त्यहाँनिर हो हैन। उनीहरूको चिन्ता, यदि उनीहरूको चिन्ता यो हुन्थ्यो भने जस्तो यो बढी जङ्गी अड्डा लक्ष्य त उनीहरूले चाहिँ जो गरिरहेका छन्, उनीहरूले त त्यो चिन्ता त हिजो पनि व्यक्त गर्नु पर्थ्यो 62-63मा पनि। 62-63को तपाईँको चाहिँ मुभमेन्टलाई त उनीहरूले त परिवर्तन भनेका छन्। जस्तो 46को 18 महिना नाकाबन्दी लगाएको त्यो परिवर्तनलाई पनि उनीहरूले के भन्दा त्यसलाई प्रजातान्त्रिक परिवर्तन भनेका छन्। त्यस्तो प्रश्न कहाँ हो भने यहाँनिर अब उनीहरूको नियन्त्रण रेखाभन्दा त्यो बाहिर गयो। त्यसमा उनीहरूको आक्रोश त्यो जङ्गी अड्डाप्रति हुनुको कारण यो हो। अब रह्यो यहाँ प्रश्न उठाइएको छ अहिले सुकुम्बासी बस्तीदेखि लिएर त्यसमा सेना पनि उत्रियो भन्ने कुरा, यो त तपाईँहरूले प्रतिवेदन फर्काएर हेर्नुहोस्। रामबहादुर रावलको अध्यक्षतामा एउटा आयोग बन्यो। यो मलाई लाग्छ त्यो आयोग 50-52 सालतिरै बनेको हो त्यो। त्यति बेला सायद शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो कि शेरबहादुरजी मनमोहनहरू त्यही समयमा बनेको हो। र त्यो सरकारी जमिन कति अब व्यक्तिले सुकुम्बासीको नाममा, वास्तविक सुकुम्बासी होइन, जस्तो अहिले आएको छ नि भेषबहादुर थापाको पनि आएको छ बानेश्वरमा, उनले चाहिँ के भन्दा सरकारी जग्गालाई आफ्नो बनाएको भन्ने कुरा होइन। यो प्रश्न चाहिँ के भन्दा मात्रै छैन, त्योभन्दा अगाडिकाको पनि के भन्दा यहाँ चाहिँ बहस चाहिँ तपाईँको चाहिँ के भन्दा आइसकेको छ। त्यो उनीहरूले त्यति बेला जस्तो कार्यान्वयन गरेनन् अथवा गर्न सकेनन् अथवा सुकुम्बासीको नाममा राजनीति गरे। यो अरू कुरा त केही पनि होइन। सुकुम्बासीमा भोट ब्याङ्क छ, त्यो भोटको राजनीति उनीहरूले गरे, भोट गुम्छ कि भन्ने कुराले उनीहरू त्यहाँ प्रवेश गरेनन्। तर यो अब प्रारम्भ भएको गिरिजाप्रसाद कोइरालाकै समयदेखि हो, होइन। रामबहादुर रावलको अध्यक्षतामा यो सुकुम्बासी सम्बन्धी सबै कति जग्गा मिचिएको छ त्यो सबै चाहिँ के भन्दा प्रतिवेदन त्यहाँदेखि छ, जस्तो राजाको समयमा पनि छ, होइन। जस्तो यो प्रतिष्ठानका नाममा पनि के भन्दा सबै सरकारी जमिन चाहिँ के भन्दा कब्जा गरिएका छन्। त्यो चाहे पुष्पलाल प्रतिष्ठान भन्नुहोस्, यो मदन भण्डारी कलेजको भन्नुहोस्, त्यो जस्तो त्यो पनि सबै के छ भन्दा त्यहाँको त्यो खोला किनारको अब सरकारी जग्गा के भन्दा चाहिँ नि हडपिएको छ। चाहे त्यो तपाईँले गएर कृष्णसेन इच्छुक प्रतिष्ठान भन्नुहोस्, त्यो घट्टेकुलोमा रहेको, होइन, चाहे त्यो बीपी प्रतिष्ठान भन्नुहोस्, होइन, यी सबै के भन्दा सरकारी जमिनहरू हडपिएका हुन्। यो आयोग चाहिँ योभन्दा पहिला पनि बनेको थियो। अब यो पहिलाकोले कार्यान्वयन गर्न सकेका थिएन। जस्तो मलाई चित्त बुझ्दैन, म बाबुराम भट्टराईलाई एकीकरण विरोधी हो, होइन, तर बाबुराम भट्टराईको पालामा पनि कोसिस त गरे, गरे कुरालाई त गरे भन्नु पऱ्यो नि त। तपाईँलाई अरू वैचारिक रूपमा चित्त नबुझे पनि यो पार्टमा त भन्नु पऱ्यो, होइन। त्योभन्दा अगाडि पनि प्रयत्नहरू चाहिँ के भन्दा चाहिँ भएका थिए, होइन। कसैले पनि यो त्यति बेला एक थरीले चाहेनन्, एक थरीले सकेनन्। अब वास्तविक भन्ने हो भने अब अहिले सरकारले यसमा हात हाल्यो। सरकारले यसमा हात हाल्दाखेरि त्यो सहज रूपमा हुँदैन भन्ने कुरा त काठमाडौँ महानगरपालिकाको मेयर तपाईँको बालेन्द्र शाह मेयर हुँदाखेरि उनले त्यही थापाथलीको हटाउन खोजेका हुन् नि। त्यति बेलाको महानगर प्रहरी वृत्तको सायद प्रमुख हो के हुनुहुन्थ्यो राजु पाण्डे, अहिले त उहाँ तपाईँको जुन के भन्दा सांसद बन्नुभएको छ स्वतन्त्र पार्टीबाट। राजु पाण्डेको टाउको नै फुट्या हो त्यहाँ, होइन। थापाथलीमा त उहाँको टाउको नै फुट्या हो नि त। हटाउनु त महानगरपालिकाले त्यो समयमा पनि कोसिस त गरे हो नि त। भनेपछि अब त्यो वास्तविक सुकुम्बासी जस्तो तपाईँको यहाँ मनहरा र अहिले तपाईँको अहिले दुईटा सुकुम्बासीको नाममा जो खाली गराइयो, काठमाडौँमा वास्तविक सुकुम्बासी हुनुपर्ने त यहाँको रैथाने नेवार हो, है। वास्तविक काठमाडौँमा सुकुम्बासी हुनुपर्ने भनेको को? रैथाने नेवार होइन। जस्तो तराईको राजमार्ग आसपासमा वास्तविक सुकुम्बासी हुनुपर्ने को? त्यहाँको थारू अथवा त्यहाँको दनुवार, होइन, त्यहीँकै रैथाने जाति हो नि। तपाईँ तराईमा वास्तविक सुकुम्बासी हुनुपर्ने त्यहीँकै रैथाने जाति हो, होइन। कोचे, मेचे, धिमाल, थारू, होइन, दनुवार त्यही जाति हो। काठमाडौँमा वास्तविक सुकुम्बासी हुनुपर्ने यहाँको रैथाने नेवार जाति हो। तर तपाईँले त्यहाँ हेर्नुभयो भने एउटा पनि तपाईँको त यहाँको रैथाने जाति छैन। भनेपछि त्यो त के भन्दा बाहिरबाट आएर तपाईँको जुन कब्जा गरियो नि, त्यो पार्टीसँग जोडिएको छ, पार्टीको आड छ, होइन। जस्तो उसले कुनै आन्दोलन हुँदा त्यहाँबाट जाने ठेक्का लिन्छ, होइन। अब यस किसिमको छ। त्यसले अब यस्तोमा सेना प्रहरी सशस्त्र उत्रिएन भने त्यो सम्भवै छैन। त्यो एकदम त्यसले यसलाई सेना प्रयोग भएको अथवा यो के भन्दाखेरि सेनाको गभर्मेन्ट भनेर यो टिप्पणी गर्नेहरू यी के हुन् भने देशद्रोही देशी विदेशी एजेन्सीका यी त्रिबल जासुसहरू हुन्, होइन। मैले भने यी देशद्रोही देशी विदेशी एजेन्सीसँग जोडिएका त्रिबल जासुसहरू हुन्। त्यसले विरोधको लागि विरोध होइन क्या, एजेन्डाको आधारमा तपाईँले हेर्नुपर्छ, होइन। तपाईँले विरोधको लागि विरोध होइन, होइन। यिनले भन्न सक्नु पर्यो यिनीहरू त आफूलाई लोकतान्त्रिक भन्छन् नि त। 46को परिवर्तन पनि पार्टी र केही मान्छे भनेको देखाइएको हो, त्यो विदेशीले ल्याएको भन्न सक्नु पर्यो नि। जस्तो 62-63को परिवर्तन पनि राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि सेनाले छोडिदियो, त्यसपछि चाहिँ के भन्दा गणतन्त्र आयो, हामीले त्यसको जिम्मेवारी मात्र लिएको हो भन्न सक्नु पर्यो नि। यो खालको फन्डिङ बुद्धिजीवी त्यो सेनामाथि अहिले निशाना लगाउने जो त्रिबल एजेन्टहरू छन् होइन, जस्तो हाम्रो तपाईँको चाहिँ सेनाप्रतिको आलोचना त्यहाँनिर हो। यो सेना भनेको भारतको जस्तो सेना होइन। मैले लिगेसी, मैले निरन्तरताको कुरा गर्छु, मैले जस्तो निरन्तरता कस्तो चाहिँदो रहेछ। आज पुटिनलाई अर्थात् रुसलाई निकोलस जार चाहियो क्या, कस्तो हुँदो रहेछ होइन, निकोलस जार चाहियो उनलाई। अर्को चाहिँ नि तपाईँको उनले चाहिँ लेनिन चाहिँ छोडे, अब रुसले स्टालिनलाई मात्र किन मान्ने भयो भन्दा त्यो चाहिँदो रहेछ नि त। ऐतिहासिक तपाईँको चाहिँ त्यो राष्ट्र निर्माण गर्ने ऐतिहासिक पात्र त तपाईँको के भन्दा त्यो राष्ट्रको जग र निर्माणसँग जोडिएको छ, त्यसकारण चाहियो नि त होइन। आज चिनियाहरूलाई पनि त्यही चाहियो। आज चिनियाहरूलाई पनि त सोसाइटी बचाउनको निमित्त त कन्फ्युसियस नै चाहियो, ताओ नै चाहियो। माओको सांस्कृतिक क्रान्तिले त सोसाइटी बद्दो रहन्छ नि त। किन उनीहरूले कन्फ्युसियस अहिले तपाईँको झन् के भन्दाखेरि मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, ताङ स्याओपिङ थ्योरी र चिनिया मोडल अनुसारको उनीहरूले समाजवाद, त्यसमा चाहिँ जस्तो जियाङ जेमिनदेखि लिएर हुजिन्ताओ होइन, अब उनीहरूले चाहिँ अहिलेको सी जिनपिङ विचार सबैलाई जोडेर उनीहरूले किन त्यसलाई ताओइजम र उनीहरूले कन्फ्युसियससँग जोडे त भन्दा सोसाइटी त चल्दो रहन्छ नि त। कल्चर त्यो किन भन्दा त्यो सोसाइटी त्यस किसिमले बनेको हुन्छ क्या। नेपालको सन्दर्भमा पनि ठ्याक्कै यही हो, सोसाइटी त चलेन नि। 36 वर्षको, 36 वर्ष भनेको थोरै होइन क्या, होइन। 36 वर्षको 46 पछिको शासन व्यवस्था हेर्दाखेरि सोसाइटी त चलेन होइन। देश त के भन्दा पार्टी सिन्डिकेट जोड घटाउ, कुनै एउटा सरकार 5 वर्ष पनि चलेन, कुनै बहुमतको सरकार 5 वर्ष चलेन, दुई तिहाई नजिकको सरकार 5 वर्ष चलेन। ल त्योभन्दा अगाडि त राजालाई गाली गरेर ल ठिक छ तपाईँले चाहिँ छोड्नुहोस् होइन, ल 15 सालको कुरा पनि ल छोड्नुहोस्, ल त्यसलाई राजा महेन्द्रले अपदस्थ गरिदिनु भयो। तर 46देखि तपाईँको झन् 82सम्मको यो 36 वर्षको शासन त दलहरूकै शासन हो, चाहे संवैधानिक राजतन्त्र भन्नुहोस् चाहे गणतन्त्र भन्नुहोस्, त चलेन त। एउटा सरकार पनि 5 वर्ष चाहिँ के भन्दा निरन्तरता जान सकेन। त्यसको जिम्मेवारी को भनेपछि त आखिर यो व्यवस्था त चल्दो रहन्छ नि त होइन। त्यसले प्रश्न यहाँ के हो भन्दाखेरि यो विषयमा त उनीहरू त बोल्दैन। अब तपाईँ रह्यो गणतन्त्र के, म यस प्रकारका एजेन्टहरूलाई भन्छु, म यो त्रिबल जो जासुसहरू छन् जसले अहिले यस प्रकारका पात्रहरूलाई जङ्गी अड्डाप्रति प्रश्न उठाउने कुनै पनि अधिकार छैन होइन। श्रीमती अमेरिकन एम्बेसीमा बेचेको छ होइन, आफू चाइनिज एकदम चाहिँ जस्तो देखाउँछ अनि जोडिएको छ ऋषिकेश शाहको मानवाधिकार सङ्गठनसँग, हामीले मान्छे चिन्दैनौँ होइन। अर्को के छ, चन्द्र शमशेर बराबर मदन शमशेरको अपुतालीले नपुगेर यो देशको सूचना बेच्ने छ पत्रकारिताको आवरणमा, अनि तिनका नोकरले प्रश्न उठाउने, तिनका नोकरहरूले होइन। तपाईँको के हो भने संसारमा राज्य सत्ताको सेन्टर भनेको सेना हो, यो संसारकै हो होइन। जस्तो नेपालको सेना भारतको जस्तो सेना होइन। भारतको सेना भनेको 1947 पछि तपाईँको जुन के भन्दा गठन भएको सेना हो। भारत जब हिन्दुस्तान पाकिस्तान विभाजन भयो त्यसपछि भारतको सेना गठन भयो, अहिलेको सेना होइन, आजको सेना। आज नरेन्द्र मोदीको जसले भारतको भूराजनीतिले खलबल्यायो त्यसको आलोचना गर्ने मनोज मुकुन्द रणवेहरू अथवा त्योभन्दा अगाडिका सेनाध्यक्षहरू अथवा अहिलेको भारतको सेना 1947 पछिको, आजको पाकिस्तानको सेना 1947 पछिको, आजको बङ्गलादेशको सेना 1971 पछिको, 1971 पछिको सेना हो, होइन। आजको श्रीलङ्काको सेना 1950 पछिको, पहिला 8-9 हजार थियो, पछि लिट्टे मुभमेन्ट भइसकेपछि त्यहाँ सेनाको सुरक्षा सङ्ख्या चाहिँ के भन्दा करिब 3 लाखसम्म पुर्याइयो, होइन। तपाईँ अब मालदिप्स भन्नुहोस्, तर नेपालको सेना, होइन, नेपालको सेनाको इतिहास नेपाल एकीकरणसँग जोडिएको र यो दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो, होइन। जस्तो चीनको सेना पनि के हो भन्दाखेरि पुरा 1949 पछिको माओ सेतुङले नयाँ जनवादी तपाईँको क्रान्ति गर्दाखेरि गठन गरेको जनमुक्ति सेनाको निरन्तरता भनौँ, त्यो 1949 पछिको सेना हो। हुन त अब सेना सायद कम्युनिस्ट पार्टीको गठन 1919मा भयो कि 20मा भयो, मलाई चाहिँ यो एक्ज्याक्ट यही भन्नुहोस् न, एक वर्ष फरक छ। भारतीय कम्युनिस्ट पार्टीको गठन र चिनिया कम्युनिस्ट पार्टीको गठन यस्तै एक वर्षको अन्तरालमा भएको छ। चिनिया कम्युनिस्ट पार्टीको गठनभन्दा एक वर्षपछि भारतीय कम्युनिस्ट पार्टीको गठन भएको छ। अब चिनिया जनमुक्ति सेनाको निरन्तरता त्यहाँबाट काउन्ट गर्ने भने त्यो एउटा पार्ट रह्यो, अन्यथा आजको चिनिया जनमुक्ति सेनाको इतिहास 1949 पछिको। 1949मा माओले त्यहाँ च्याङकाइसेकलाई परास्त गरिसकेपछि च्याङकाइसेक भागेर अहिलेको चाहिँ के भन्दा ताइवान फर्मसामा गए र त्यही माओको रिभोल्युसन गरेको जनमुक्ति सेना चीनको के भन्दा मूल सेना रहे। त्यो इतिहास हो चीनको, होइन। जस्तो भारतको सेना 1947 पछिको, चीनको सेना 1949 पछिको, पाकिस्तानको 1947 पछिको, बङ्गलादेशको 1971 पछिको, तर नेपालको सेना गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गर्दाखेरि, अझ त्योभन्दा अगाडिको इतिहास के भन्दा दरबेशालले पनि के भन्दा नुवाकोट एकीकरण गर्न खोज्नु भएको छ, त्यसमा उहाँ असफल हुनुभएको छ। त्यसको निरन्तरता है, त्यसको निरन्तरताबाट तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ चाहिँ। र नेपालको सेना भनेको सायद मलाई लाग्छ एसियाकै, दक्षिण एसिया मात्रै होइन, एसियाकै सबैभन्दा पुरानो सेना हो। त्यो इतिहास छ सेनासँग। र यो इतिहास मेट्न लागेका पात्रहरू नि यति बेला सेनामाथि प्रहार गर्नेहरू, दलीय गुन्डाहरू, फन्डिङ पत्रकार, फन्डिङ बुद्धिजीवी, होइन। जस्तो यिनीहरूले के भन्दा दरबार हत्याकाण्ड हुँदा पनि यिनीहरूले सेनाको आलोचना त गरेन। हामीले पनि एकदम मसिनो गरी हेरेका छौँ नि, सेनाको आलोचना गरे यिनीहरूले कहिले? दरबारको सुरक्षा जिम्मा सेनाको, सेनाका एडिसीहरू छन्, सैनिक सचिवालय छ, त्यसले जिम्मा लिनुपर्छ भनेर कनकमणि दीक्षितले कहिले लेखे? त्यो स्वास्नी चाहिँ इन्डियन एम्बेसीमा तपाईँको चाहिँ अमेरिकन एम्बेसीमा जागिर खुवाएर, अमेरिकन एम्बेसीमा जागिर खुवाउनेले गर्छन् के तपाईँले बुझिहाल्नुहुन्छ नि। अनि आफूलाई चिनिया मुकुण्डमा देखाउने, होइन, अनि सिआइए एजेन्ट ऋषिकेश शाहको तपाईँको चाहिँ त्यो संस्थासँग जोडिएका, होइन, त्यस प्रकारका सेतो पहेँलो गेरु, होइन, सर्ट प्यान्ट कोट टाई, यी विविध अनुहारका जो पात्रहरू छन्, होइन, मैले यी पात्रहरूलाई भनेको, यिनले त्यो विषयमा चाहिँ प्रश्न उठाए कहिले? अनि 62-63को परिवर्तन र गणतन्त्र, अब त्यति बेला जस्तो केही सेनाका साथीहरूले भन्नुहुन्छ, केही सैनिक जनरलहरू, केही सैनिक अधिकारीहरूले, हामीले र हाम्रो विचार समूहले यो कुरा उठाएका छौँ। उहाँहरूले के भन्दा उहाँहरूले व्यक्तिमा केन्द्रित गर्नुहुन्छ क्या, होइन, सेनाको संस्थागत कुरा। जस्तो प्रज्वल शमशेरले गल्ती गरे, प्यारजङले गरे अथवा तपाईँको कटवालले गरे भनेर उहाँहरू त्यो व्यक्तिमा केन्द्रित गरेर उम्कन खोज्नुहुन्छ, त्यो प्रश्न नितान्त गलत हो। त्यो संस्थागत कुरा हो, होइन, त्यो संस्थागत कुरा हो।
र जङ्गी अड्डाका तपाईँको झन् के भन्दा सैन्य अधिकारीहरूले लेखेका पुस्तकहरूको जिम्मेवारी जङ्गी अड्डाले लिनुपर्छ, होइन? त्यो के भन्दा जङ्गी अड्डाप्रति जिम्मेवारी हुनुपर्छ। त्यसले हाम्रो लडाइँ सेनाले एकीकरणको धार होइन छोडेकोमा र बेइमानी गरेकोमा लडाइँ हो, होइन? हाम्रो निरपेक्ष होइन, हाम्रो एजेन्डागत लडाइँ हो। कुनै व्यक्तिसँग हाम्रो लेनादेना छैन, होइन? त्यहाँ को व्यक्ति बन्यो होला, जस्तो मैले यहाँ केही तपाईँको सेनामा जागिर खाएकाहरूको उनीहरूको रोदन के छ भन्दा अब मेरो बढुवा गर्दैन भन्ने कसैलाई आक्रोश होला, कसैलाई आक्रोश उसको मान्छेलाई बढुवा गर्दैन भन्ने होला, होइन? उनीहरूका व्यक्तिगत टकरावहरू होला, होइन? उनीहरूका लेनादेनाका कुरा हुन्, हाम्रो कुरा त होइन। हाम्रो कुरा एजेन्डाको कुरा हो, होइन? हामीले उठाइरहेको कुरा एजेन्डाको कुरा उठाइरहेको। त्यसकारण नक्कली सुकुम्बासी बनेर होइन भूमाफियाहरूले देशव्यापी रूपमा जुन किसिमले मैले अघि प्रतिबिम्बित उदाहरण भने, जस्तो काठमाडौँमा थापाथली र तपाईँको यो अहिले मनहराको सुकुम्बासीमा एउटा पनि तपाईँको झन् के भन्दा यहाँको लोकल नेवार छैन। यहाँको वास्तविक पुरानो त लोकल नेवार हुनुपर्ने हो, सुकुम्बासी त कमसेकम एक दुईजना त हुनुपर्ने हो, एउटा पनि छैन, होइन? भनेपछि अनि काठमाडौँको 1 करोड आना पर्ने अनि तपाईँको 50 लाख आना पर्ने ठाउँमा त्यो सुकुम्बासी हुन्छ। प्रतिबिम्बित उदाहरण बुटोलको हेर्नुहोस्, विष्णु पौडेल र प्रदीप गेवालीले दुईटै सुकुम्बासीमा लिएका छन्। विष्णु पौडेल स्याङ्जाको, प्रदीप गेवाली गुल्मीको। यो मैले प्रतिबिम्ब भनेको। सुकुम्बासी त त्यहीँकै हुनुपर्ने हो नि, त्यहाँको थारू, दनुवार, होइन, कोचे, मेचे, राजवंशी, तराईको बासिन्दा त यही हो नि त, होइन? कोचे, मेचे, राजवंशी, थारू, दनुवार हो नि त तराईको बासिन्दा त, त्यही हुनुपर्ने हो नि त। बुटोलमा सुकुम्बासी कहाँबाट आए? तपाईँको स्याङ्जाको विष्णु पौडेल कहाँबाट आए? गुल्मीको प्रदीप गेवाली कहाँबाट आए? अनि तपाईँको के भन्दा 50 लाख धुर पर्ने ठाउँमा अनि सुकुम्बासी। अनि यो समस्या तपाईँको के भन्दा सेना सशस्त्र प्रहरी नउत्रिकन हुन्छ त्यो, होइन? अनि त्यो सुकुम्बासीको नाममा अनि भूमाफियाहरूले सधैँ राजनीति गर्ने। एउटा जस्तो एउटा संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधिको आयो, मैले हेरेँ त्यो, उसको चिन्ता कहाँनिर? सुकुम्बासी, वास्तविक सुकुम्बासीको हल गर्ने त सरकारले भनेकै छ नि। यो सरकार कसले बनायो, कहाँबाट बन्यो त्यो कुरा छोड्नुहोस्। सरकार 72को संविधान अनुसार, 72को संविधानले नचिनेको प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, त्यसलाई 72को संविधान बनाउने चारवटै दलले अनुमोदन गर्यो त्यो निर्वाचनलाई, होइन? वैधानिकता त के भन्दा गणतन्त्र घोषणा नै वैधानिक छैन, होइन? अवैधानिक रूपमा गणतन्त्र घोषणा भएको छ, राजासँग भएको सम्झौता विपरीत गणतन्त्र घोषणा भएको छ। वैधानिकताको कुरा तपाईँले झन् गर्नुहुन्छ भने, होइन? भनिसकेपछि यसलाई अनुमोदन त के भन्दा यही दलहरूले गरेको हो नि, संविधान ल्याउने दलहरूले गरेको अनुमोदन हो नि यो। यो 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 भनेपछि यो त के भन्दा जनताबाट अनुमोदित भएर आएको सरकार त, होइन? जस्तो म त के भन्दा यो 56 सालदेखि नै मैले चाहिँ भोट हालेको छैन, तर यो त के भन्दा यो जसले यो संविधानलाई मानेका छन्, जसले मान्यता, त्यो ती पार्टीहरू त यसमा त सहभागी भएर आएको। त्यसले अब यो सरकारलाई तपाईँको झन् जङ्गी अड्डासँग जोड्नुको औचित्य के छ? त्यो पनि त्रिबल एजेन्टहरूले। त्यसले आलोचना गर्न पनि जस्तो तपाईँको के भन्दा नैतिक धरातल चाहिन्छ कि, होइन? तपाईँले आलोचना गर्न, टिप्पणी गर्न पनि के चाहिन्छ भन्दा नैतिक धरातल चाहिन्छ। तपाईँ कुन धरातलमा बस्नु भएको छ, होइन? होइन? जस्तो हामीले यहाँनिर प्रश्न उठायो, यो तत्त्व भनेको नेपालको इतिहास मेट्न चाहन्छ, नेपाल एकीकरणको इतिहास मेट्न चाहन्छ, नेपालको एकीकरण लिगेसीको हिमवत खण्डीय वैदिक सभ्यता मेट्न चाहन्छन्, त्यो सभ्यता र संस्कृति नामेट पार्न चाहन्छन् यो तत्त्व, होइन? र त्यो सभ्यता बोकेको गोर्खाली सेनाको इतिहास पनि मेट्न चाहन्छ। यसकारण यिनीहरूले त्यो सभ्यता बोकेको सेना पनि विघटन गर्न चाहन्छन्, होइन? र यिनीहरूको आलोचना त्यहाँनिर हुन्छ। जब त्यो सभ्यतातर्फ सेना फर्कन थाल्यो भने त्यहाँनिर यिनीहरू लोकतन्त्रको आवरणमा यिनीहरू झन् के भन्छ प्रस्तुत हुन खोज्छन्। अहिलेको प्रश्न त्यही हो। जस्तो तपाईँको थापाथलीको सुकुम्बासी बस्तीमा किन एउटा पनि मन्दिर भेटिएन, एउटा पनि तपाईँको चाहिँ त्यहाँ गुम्बा भेटिएन, होइन, चर्च मात्रै भेटियो? तपाईँ अब बताउनुहोस्, जस्तो मनोहराकोमा किन एउटा पनि मन्दिर र गुम्बा भेटिएन त्यहाँ, मस्जिदै पनि भेटिएन त्यहाँ, होइन? तराईको सुकुम्बासी टोलतिर भेटिन्छ फेरि मस्जिद, होइन? त्यसले यहाँ प्रश्न तपाईँको झन् के भन्दाखेरि उनीहरू अब किन अहिले सेनाप्रति आक्रोशित छन् भने यो सुकुम्बासी यो सन्दर्भमा तीनवटा जग्गा उनीहरूको बेस नेपालमा आन्दोलन गर्ने बेस सुकुम्बासी बस्तीको नाममा भूमाफियाहरू। अनि सुकुम्बासी त कति रहेछन् र तपाईँको झन् के भन्दा 1000-1200 परिवार भएको मनोहरामा म आफै त त्यहाँ गएर मैले धेरै मान्छे, दर्जनौँ मान्छेहरूलाई सोधेँ, मात्रै 22-23 जना रहेछन्, त्योभन्दा बढी त रहेनछन् नि त, है। भनेपछि त त्यसले यो अहिले स्थानीय तहबाट लगत सङ्कलन गर्नुको कारण के हो भन्दाखेरि यही हो। जस्तो स्याङ्जाको विष्णु पौडेलको तपाईँको जुन के भन्दा सुकुम्बासीमा बुटोलमा हुन्छ, गुल्मीको प्रदीप गेवालीको बुटोलमा हुन्छ, उनको जग्गा त्यहाँ गुल्मीमा छ कि छैन, स्याङ्जामा छ कि छैन, लगत त्यो हो, त्यसको लागि हो यो। अनि यो के भन्दा सेनाले हस्तक्षेप गरेको हुन्छ, यो लाज लाग्दैन बोल्न लेख्न? यो हिजोको युग होइन, होइन, यो हिजोको युग होइन हो। सेनामाथि नागरिकले प्रश्न उठाउनुपर्छ, तर नीतिगत होइन, होइन, प्रश्न सेनामाथि नागरिकले उठाउनुपर्छ। त्यो प्रश्न भनेको के हुन्छ भन्दा नीतिगत। जस्तो हामीले भन्छौँ हामी दरबार हत्याकाण्डको जिम्मा होइन तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ, एकदम प्रश्न छ। त्यति बेलाको राज्य सत्ताले पनि लिनुपर्छ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला छन्, रक्षा मन्त्री गिरिजाप्रसाद कोइराला छन्, गृहमन्त्री रामचन्द्र पौडेल छन्, सभामुख तारानाथ राणा भाट छन्। त्यो समयमा त्यो राज्य सत्ता र त्यति बेलाको सुरक्षामा रहेको सेना र त्यो संरचनाले लिनुपर्छ। त्यो हाम्रो प्रश्न त्यही हो। त्यो छ, नागरिकले त्यो प्रश्न उठाउँछ, तर नीतिगत होइन। त्यसले यो अहिले जो सेनामाथि अब अहिले फेरि पश्चिमा तब्काकै आएका छन्, होइन, पश्चिमा तब्काकै आएका छन् र एउटा चिनिया आवरणको पनि छ, चिनिया आवरणको तर पश्चिमा उसले चिनिया आवरणकोले फ्री टिबेट र उसले ताइवानको कुरा मात्रै गर्दैन। जस्तो यो खालका मान्छेहरू त स्वतन्त्र तिब्बतसँग पनि जोडिएका छन्। जस्तो चिनिया ब्यानरले कोले त्यो तिब्बत र ताइवानको कुरा गर्दैन, अरू कुरा सबै ऊ के हो भन्दा एकीकरण विरोधी पनि हो, नेपालको राष्ट्रिय स्वाधीनता विरोधी पनि हो, नेपालको धर्म संस्कृति विरोधी पनि हो, होइन। अन्य कुरामा ऊ फेरि त्यो सेना विरुद्ध नै केन्द्रित हुन्छ। त्यो चिनी आवरणमा पनि छ, होइन, त्यो भारतीय आवरणमा पनि छ, होइन, त्यो इन्डियन आवरणमा पनि छ, तर सबैको सेन्टर के हो भन्दा वेस्टर्न है। त्यसले यो अहिले जो सेनामाथि विशेष गरी फन्डिङ पत्रकार, फन्डिङ बुद्धिजीवी र यो दलीय संरचना आएकाहरू केन्द्रित छन्। यसको उपाय एउटा छ। त्यसो भएर मैले जहिले पनि भनेको छु नि, मिडिया हाउस र पत्रकार, न्यायाधीश र वकिलहरूको सम्पत्ति छानबिन अनिवार्य छ। यिनीहरूको सम्पत्ति जस्तो यहाँका तपाईँको जुन वकिलहरू छन् नि, तपाईँको अर्को यहाँको सबभन्दा डरलाग्दो के हो भन्दा बार एसोसिएसन, यो एउटा समानान्तर तपाईँको जुन के भन्दा न्यायालय चलाउने, समानान्तर सत्ता चलाउने विदेशीको आडमा, होइन। यिनको सम्पत्ति छानबिन र शुद्धिकरण गर्ने बित्तिकै होइन नेपालको आधा समस्या हल हुन्छ। मिडियाकर्मी, फन्डिङ बुद्धिजीवी, एनजिओ कर्मी, जस्तो बार एसोसिएसन भनेको के भन्दा एनजिओकै एउटा फ्याक्टर हो क्या। यिनको सम्पत्ति छानबिन, स्रोत के हो, स्रोत देखाउँदा भइगयो नि, धेरै लामो कुरै चाहिएन हैन। यिनको स्रोत मात्रै छानबिन गर्ने हो भने स्रोत त यिनले कहाँबाट देखाउनु पर्ने? अब त विदेशी फन्डिङ आएको छ, यो देश ध्वस्त गर्नका निमित्त विदेशी फन्डिङ आएको छ हैन, त कहाँबाट देखाउँछ स्रोत? त्यतिले मात्र यो ठेगान लाग्छ। सरकारले यो दिशामा ध्यान आकृष्ट गर्यो भने हैन, यिनलाई धेरै ठुलो कुरै चाहिँदैन, किनभने अब सरकार पनि अहिले बलियो छ 182 सिटको होइन। अब सम्भवतः अब अहिले अलिअलि यिनीहरूको गाउँपालिका नगरपालिकामा अलिअलि छ, स्थानीय निर्वाचनपछि त्यो पनि यिनीहरूको चाहिँ जान्छ होइन। अब बलियो सरकार छ, यो बलियो सरकारले यो तिन चाहिँ अब यी त चिच्याउँछन्, यिनको भनेको अरू केही पनि छैन, लोकतन्त्र मानवाधिकार, अब तपाईँको त यो भन्यो ऊ भन्यो होइन। त्यसकारण प्रश्न उठाउन पनि के हुन्छ भन्दा नैतिक धरातलमा उभिएको हुनुपर्छ होइन। यति मात्र छानबिन गर्यो भने मलाई लाग्छ यिनीहरू मात्रै होइन, यिनीहरू भाग्छन् यहाँबाट, भाग्दा पनि यिनीहरूको लुक्ने ठाउँ हुन्छ कि हुँदैन। त्यो चाहिँ फेरि यिनलाई अब कस्तो हुन्छ भने पश्चिमाहरूको पनि के भन्दाखेरि प्रयोग सकिएपछि लुक्ने ठाउँ पनि दिँदैन होइन। पश्चिमाको पनि युज एन्ड थ्रो हो नि त होइन। अहिले लुक्ने ठाउँ पनि यिनीहरूको जस्तो यो छानबिन गरौँ त तपाईँको शम्भु थापादेखि वरिष्ठ अधिवक्ताहरू भन्ने यहाँ शम्भु थापाहरूदेखि यो टिकाराम भट्टराईहरूदेखि यो ठुला ठुला जुन यो अदालतमा बसेर बारमा बसेर होइन यहाँ ठुला ठुला तपाईँको जुन के भन्दा लोकतन्त्र मानवाधिकारका कुरा गर्ने, मैले यो प्रतिबिम्बित मात्र दुईजनाको नामले यी सबैको छानबिन गरौँ त, सम्पत्ति मात्र छानबिन गरौँ, स्रोत के हो होइन। त्यसपछि तपाईँको यहाँ धेरै चाहिँ के भन्दाखेरि धेरै टाढा चाहिँ जानै पर्दैन। यस प्रकारका एकीकरण विरोधीहरू, नेपाल राष्ट्र विरोधीहरू, लोकतन्त्रको मुकुण्ड लगाएकाहरू, मानवाधिकारको खोल ओढेकाहरू यी आफै के भन्दा झन् ठेगान लाग्छन्। यिनको स्रोत खोज्दाखेरि यिनको के भन्दा भान्जा भान्जी ज्वाइँ जेठान होइन, तपाईँको भाइ भतिजा त्यहाँबाट खोज्नुपर्छ कि त्यो पालिका तहबाटै खोज्नुपर्छ, पालिका वडाबाटै खोज्नुपर्छ। पहिला कति थियो अहिले कति छ, खोज्दाखेरि के भन्दा यिनका भाइ भतिजा ज्वाइँ जेठान होइन तिनको त्यहाँबाट खोज्नुपर्छ। त्यसले यो नियोजित छ सेनामाथिको हामीले उठाएको प्रश्न, हामी त अहिले पनि उठाएका छौँ, हाम्रो प्रश्न त अहिले पनि हो। म अहिले पनि भन्छु गणतन्त्र सेना ल्याएको यो रुक्माङ्गद कटुवालले आफूले लेख्नु भएको पनि छ, यथार्थता पनि हो होइन। गणतन्त्र प्रचण्डले ल्याएको भए त कटुवाल हटाउँदाखेरि तपाईँको जुन के भन्दा निर्णय गर्दाखेरि उनी आफै सत्ता छोडेर किन भाग्नु पर्थ्यो? उनीसँग क्यान्टोनमेन्टमा नक्कली भए पनि 19,000 तपाईँको जुन के भन्दा सेना थियो, नक्कली भए पनि थियो नि त 19,000 सेना होइन। उनी सर्वशक्तिमान प्रधानमन्त्री थिए 62-63मा, तर रुक्माङ्गद कटुवाललाई प्रधान सेनापतिमाथि कारवाही गर्दाखेरि आफै सत्ता छोडेर हिँड्नु पर्यो भने गणतन्त्र कसले ल्याएको त? कटुवालले लेख्नु भएको कुरा त सही हो, गणतन्त्र होइन, मेरो समयमा गणतन्त्र जो आयो त्यो मेरो पहलले होइन, र मैले बुद्धि पुर्याएर त्यो गणतन्त्र आयो, त्यो गणतन्त्रलाई मैले सेफ ल्यान्डिङ गरेँ भनेर उहाँले जो लेख्नु भएको छ त्यो त सही हो। त्यसले हामीले संस्थागत कुरा उठाएको, गणतन्त्र उहाँले नै ल्याएको, गणतन्त्र प्रचण्ड ल्याएको भए त उहाँलाई कारवाही गरेर अर्को सेनापति राख्न सक्नुहुन्थ्यो होइन। प्रश्न छ नि संसारमा त्यो त। आज ऊ तपाईँको जुन चीनमा जनमुक्ति सेनामाथि कारवाही गर्नुभएन सी जिनपिङले होइन, बङ्गलादेशमा के भन्दा सेनामा हेरफेर भयो, त्यो त कसैले ल्याएको थियो नि त। त्यसले गणतन्त्र सेना ल्याएको कुरा त त्यहाँ पनि प्रमाणित हुन्छ है। अब नन्दप्रसाद अधिकारीको शव अहिलेसम्म दाह संस्कार हुन बाँकी छ है। सायद त्यो कता छ, वीर अस्पतालमा छ कि तपाईँको जुन के भन्दा टिचिङ अस्पतालमा कहाँ छ।
नन्दप्रसाद अधिकारीको शव जलाउन नसक्नेले यो मुलुकमा गणतन्त्र ल्याएको होइन भन्नु पर्यो नि त्यो, है। अनि सेनाले ल्याएको गणतन्त्रमा धागो बाँधेका दलहरू किनारा लागे, तिनलाई बचाइदिएन भनेर तपाईँको के भन्दा जङ्गी अड्डामाथि प्रहार गर्ने यस प्रकारका मुकुण्डोधारी जासुसहरूको प्रहार भनेको त्यो एकीकरण विरुद्धको प्रहार हो, होइन? त्यो एकीकरण विरुद्धको प्रहार हो र यसलाई हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ र तिनको भण्डाफोर गर्नुपर्छ। त्यसमा आलोचना गर्न पनि नैतिक धरातल चाहिन्छ। धन्यवाद।